नमस्ते, टेक्नो बिआई च्यानलमा तपाईहरुलाई स्वागत छ। आज म तपाईहरुलाई एसईई रिजल्ट, रि-एक्जाम एसईई रिजल्ट कहिलेसम्म आउँछ त्यसबारेमा जानकारी गराउनेछु। च्यानललाई सब्स्क्राइब गर्नुहोला। म तपाईहरुलाई यही एसईई सम्बन्धी अपडेट गरिराख्नेछु। र एसईई रिजल्ट मैले राष्ट्रिय परीक्षा बोर्डको वेबसाइटमा गएर पनि हेरेँ र अन्य न्युजहरूमा रिसर्च गर्दाखेरि मलाई लाग्छ आज 9 गते समथिङ भयो, अबको 2-4 दिनमा अथवा 11-12 गतेपछि त्यो बिचमा 15-16 गतेको बिचमा यसैको रिजल्ट आउन सक्ने सम्भावना धेरै देखिन्छ। किन बोर्डले पनि आफ्नो तयारी गर्नुपर्छ, जस्तै कपी चेक गर्ने क्रममा भइसकेको छ र अब केही समयमै अथवा केही दिनमै राष्ट्रिय परीक्षा बोर्डले रि-एक्जाम एसईईको नतिजा सार्वजनिक गर्नेछ र त्यसपछि अब उसले आफ्नो टेक्निकल, जस्तै परीक्षा बोर्डले आफ्नो टेक्निकल कुराहरू मिलाउनुपर्छ र सबै कुरा टेक्निकल कुरा भइसकेपछि उसले प्रेस मिट गरेर अथवा पत्रकार सम्मेलन गरेर मात्रै एसईईको इक्जाम अथवा मिति, समय र रिजल्ट प्रकाशित गर्छ। त्यसैले तपाईँहरूले जति सुन्नुभएको छ न्युजहरूको पछि लाग्ने भन्दा पनि तपाईँहरू प्रतीक्षा गर्नुहोस् र मेरो आफ्नो सोचाइमा, मेरो विचारमा 11-12 को बिचमा, 15-16 को बिचमा यसैको रिजल्ट परीक्षा बोर्डले प्रकाशित गर्न सक्छ। अब तपाईँहरूले परीक्षा एसईईमा कुन अङ्क ल्याउनु भयो र तपाईँहरूले कुन कुन विषय लिएर पढ्न सकिन्छ, म त्यो विषयमा तपाईँहरूलाई छुट्टै भिडियो बनाउनेछु। तपाईँहरूले मेरो च्यानललाई फलो गरिराख्नुहोला र तपाईँले कति नम्बर लिएपछि कुन विषय अथवा के सबै कुरा म डिटेलमा भिडियो बनाउनेछु इक्जाम रिजल्ट आइसकेपछि तपाईँहरूले। अब तपाईँहरूले यसै रिजल्ट पास भइसकेपछि के गर्ने त्यो एउटा चिन्ताको विषय हुनसक्छ। जस्तै भाइ बहिनीहरूले एसईई दिएर अहिले बस्नु भएको छ, इक्जाम दिएर तपाईँहरूले के पढ्न सकिन्छ? तपाईँको रिजल्ट आइसकेपछि तपाईँले आफैले आफ्नो भविष्य निर्धारण गर्न सक्नुहुन्छ। तपाईँले कुन विषय पढ्दा एकदमै उत्तम हुन्छ अथवा कुन विषय पढ्दा मेरो लाइफ सेक्योर हुन्छ अथवा मैले पछि गएर हरेक कुरा आफू आत्मनिर्भर बन्न सक्छु भन्ने कुरा तपाईँहरूले आफैले निर्णय गर्ने हो र आफ्नो क्षमता अनुसार निर्णय गर्ने हो। मलाई लाग्छ अहिले एकदमै बढी काम पाउने अथवा के अरे तपाईँ फुर्सदमा बस्ने स्थिति हुँदैन। जस्तै टेक्निकल लाइनको कुरा गरेँ मैले, जस्तै तपाईँ धेरै अहिले चलेको आइटीहरू भयो, आइटीमा एकदमै राम्रो छ। अनि अन्य प्राविधिक कुराहरू जस्तै स्वास्थ्य क्षेत्रमा ल्याबहरू भयो, तपाईँले पढ्न सक्ने भनेको जस्तो एचएहरू भयो, सिएमईहरू भयो, यस्तो चिजहरू, जस्तै अन्य कुरा जस्तै जेटिओतिर भयो, यस्तो कुराहरू जस्तो यो प्राविधिक लाइन जस्तो सर्वेतिर भयो, यो कुराले गर्दा तपाईँले भोलि जुनसुकै ठाउँमा प्राइभेट जागिर पनि पाउन सक्छ। जस्तै विदेशकै हकमा पनि तपाईँ यदि विदेश जाने मानसिकता बनाउनु भयो भने पनि तपाईँले विदेशमा पनि तपाईँ काम कुनै तपाईँसँग टेक्निकल लाइन छ अथवा तपाईँले जस्तै कम्प्युटर सम्बन्धी, IT सम्बन्धी अथवा अन्य कुराहरू तपाईँसँग सिप छ, जुन प्राविधिक कुरा तपाईँले पढ्नुभएको छ अथवा प्राविधिक कुरा लिनुभएको छ भने तपाईँले त्यहाँ पनि राम्रो ठाउँमा जस्तै राम्रो देशमा एप्लाई गर्न सक्नुहुन्छ। तपाईँले अहिले अब एकदमै फ्री एपहरू छ वैदेशिक रोजगारीको लागि, तपाईँहरूलाई थाहा छ होला। त्यसमा तपाईँहरूले आफ्नो सिप अनुसारको एप्लाई गर्न पनि मिल्छ र तपाईँले आफूसँग सिप छ अथवा तपाईँसँग टेक्निकल कुरा तपाईँले पढ्नुभएको छ, तपाईँलाई थाहा छ अथवा तपाईँले त्यो कुरा अध्ययन गर्नुभएको छ र तपाईँले भोलि कुनै पनि ठाउँमा तपाईँले आफू आत्मनिर्भर बन्न सक्नुहुन्छ। त्यो मेरो आफ्नो विचार अथवा तपाईँको आफ्नो होला। जस्तै कसैले राम्रो जस्तै आइएससी गर्ने अथवा कसैले अन्य कुराहरू होलान्। जस मलाई लाग्छ प्राविधिक कुरा एकदमै सबैभन्दा ठुलो छ। अहिलेको सिचुएसनमा हामीले प्राविधिक कुरा, टेक्निकल लाइनलाई ध्यान दिएर पढ्यौँ भने एकदमै हामी सेक्योर बन्न सक्छौँ। र यो कुरा अब इक्जाम आउन मैले तपाईँहरूलाई भने 10, 11, 12, एभरेजमा 15-16 गतेभित्र परीक्षा बोर्डले प्रेस मिट गरेर नतिजा प्रकाशित गर्छ।
म तपाईँहरूलाई लाइभमा पनि आउनेछु। तपाईँहरूलाई सबै तपाईँहरूको सकेसम्म मैले तपाईँको जुन रिजल्ट चेक गर्नेछु, लाइभमै कोसिस गर्नेछु। तपाईँहरूले प्रतीक्षा गर्नुहोला र रिजल्ट आइसकेपछि म तपाईँहरूलाई एउटा भिडियो पनि बनाउनेछु डिटेलमा। र अहिले मेरो आफ्नो विचारमा 11, 12देखि 15, 16को बिचमा, 17को बिचमा, यो बिचमा एसईई रिइक्जामको रिजल्ट आउने सम्भावना देखिन्छ। त्यसैले तपाईँहरूले मलाई सब्सक्राइब गर्नुहोला मेरो च्यानललाई। म यो कुरा तपाईँहरूलाई अपडेट गरिराख्नेछु। हस् त, thank you.